सुँगुर कसरी दिनुभएको छ अहिले? 8000। सुर्ती किन्नु आँट्नु भएको? ए तपाईँ जति हामी बाँचिँदैन अब अहिले केटाहरू बाँचिँदैन। तपाईँहरू नुनथालदेखि नै आउनु भएको? ए घिउ बोडी। हजुर हजुर, बकुले।
यो बकुले तुलसीको उयसको।
कति लिनुहुन्छ नि यो सिलाको अनि वरपर?
वरपर सिलाको एक जोरको 300।
ए ल राम्रो।
बजार आउँदा हामीलाई सन्चो पनि जस्तो हुन्छ।
हजुर, कतादेखि ल्याउनु भयो डालोहरू नाङ्लो?
यो नुनथालाबाट ल्याएको, नुनथाला।
ए नुनथालदेखि ल्याउनु भएको? ए हाम्रो साउजीलाई देखायो न।
साउजी।
सब्सक्राइबर, हाम्रो सब्सक्राइबर भाइ हो। आज बजारमा खोलेको है। त्यहाँ एउटा रहेछ नि यहाँ एउटा। हजुर, पहिले हामी 10 रुपियाँदेखि खाएर आएको होइन, अहिले चाहिँ कति रुपियाँ पुगेको छ त? यहाँ हाम्रो साउजीलाई सोध्नु पर्ने हुन्छ, अहिले कति रुपियाँ पुगेको छ त? ल ल, कता गएको यो ल्याउनु भएको?
टारी कुसुङ्गाको चाहिँ अर्ग्यानिक।
अर्ग्यानिक है। तिमी कति जुत्ता खाने? भाले कसरी छ अहिले केजीको?
900, 800।
कति? 800।
म चाहिँ यता, बुवाहरू चाहिँ उता।
ए उता बिजुली। ए बिजुली। दाजु अनि व्यापार दाजु कस्तो हुन्छ त हाम्रो पञ्चायत बाटोमा यसो भनिदिनु पर्यो।
व्यापार खासै छैन हौ अहिले त।
बर्खाको समय है।
बर्खा समय छ है, सबै मान्छे खेतीमा काममा व्यस्त।
हजुर हजुर। केजी कसरी छ अहिले नागा कि भाग?
त्यही हो, मास मास चार।
मासु मासु 400। ए तरकारी आएको पहिलेदेखिको हाम्रो अजा हुनुहुन्छ। हामी ल कस्तो नचिन्नु भएको, आफ्नै हाम्रै गाउँको नि बुइपाकै हो हामी। सुरु गर्नुभएको यो पञ्चायत बाटोमा लुगा पसल। आमा 2500। ओइ हामी जन्मेको रहेन अझ है। आन्टीको फेरि हाँसो नि फेरि कडा, यतिको हाँसोले त अनि कस्टमरहरू आइहाल्छ नि।
के गर्नु नहाँसी त के गर्नु भाइ, नहाँसी व्यापार चल्दैन, रिस उठे पनि हाँसिदिनुपर्छ नि।
हजुर हजुर। र सब चाहिने हाम्रो गाउँघरतिर चाहिने सामानहरू उता बिरुवा यता फलेकै अकबरे। निङ्गुर कि डुवाठे भन्छ साँच्ची? डुवाठे। कहाँदेखि ल्याउनु भयो यो बजु?
यो नाति तल बेस्टोलदेखि ल्याएको।
कटहर। ए बेस्टलदेखि ल्याउनु भएको? घरमै?
पञ्चरदोबाटोबाट हो होइन।
यस
भाइलाई लाइक सब्सक्राइब गरिदिनु होला सबैले होइन, सेयर गरिदिनु होला, माया गरिदिनु होला, हाम्रो भाइ हो।
हजुर yes ओके. Hey guys, welcome back to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो आजको भिडियो चाहिँ स्टार्टिङ छ हाम्रो बुइपा पञ्चायत बाटो एलम्बर पार्कदेखि, र आजको भिडियो चाहिँ स्पेसल हुनेछ हाम्रो शुक्रबारे बजारको। आज चाहिँ हाम्रो शुक्रबारे बजार हो, खोटाङ बुइपा पञ्चायत बाटो पर्छ। र आजको चाहिँ हजुरहरूलाई स्पेसल होइन एकदमसँगले बजारको हल्का होइन भिजिट गराउने छु होइन, के कस्तो हुन्छ होइन तपाईँहरूलाई आज एकदम भव्य होइन सबै तरिकाले देखाउने छौँ। र हाम्रो भाइमा साथमा छ हाम्रो भाइ सबिन भाइ होइन, मेरो क्यामेराम्यान। र हामी चाहिँ सबै अरूको सामान लिएर ट्राइपड होइन गिम्बलहरू सब लिएर आजको भिडियो चाहिँ स्पेसल बनाउने छौँ। र त्यसको लागि चाहिँ एक लाइक सब्सक्राइब सेयर यति भाइहरूले मिहिनेत गरिरहेछ आफ्नै गाउँठाउँको होइन, आफ्नै गाउँठाउँको बजारको। सो आज चाहिँ के कस्तो हुन्छ, हामी अहिले बिहानै अहिलेसम्म त्यस्तै 8:10 भइसकेको छ होइन, बिहानै छ अहिले चाहिँ स्टार्टिङ भिडियो। आज बिहानदेखि बेलुकासम्म के कस्तो हुन्छ होइन, बजारहरू के कति मूल्य छ होइन, के के पाइन्छ हाम्रो बुइपा पञ्चायत बाटोमा भनेर हजुरहरूलाई आज चाहिँ देखाउने छौँ होइन। अन्तिमसम्म हेरेर साथ दिनु होला र let's go. आजको हाम्रो बजारको भिजिट प्रवेश भइसकेको छ र मान्छेहरू भर्खर भर्खर आउँदै हुन्छ। र तरकारीहरू आलु हजुरहरूले कहाँदेखि ल्याउनु भएको आलुहरू? ए नुनथलाको आलु हो यो? ए बिहानै झर्नु भएछ त है। ए यहाँ आलुहरू बेचिराख्नु भएको रहेछ। र यता पनि आलु थुप्रो सबै लिएर होइन एकदम बेचबिखन हुँदैछ। मकैहरू तपाईँहरू पनि नुनथालदेखि नै आउनु भएको? ए आलुहरू थुप्रो ल्याउनु भएछ है बेच्नको लागि। हुन्छ ल। र यहाँ कुखुराहरू पनि भर्खर सुरुवात हुँदैछ, अझै एकछिनमा होइन धेरै आउनेछ। सो अब हामी चाहिँ यो तल्लो लाइन जानुपर्ने हुन्छ, तल्लो लाइन चटक्क। ए केराहरू पनि ल्याउनु भएछ। काका नमस्ते, के बेच्ने आउनुभयो?
हजुर नमस्कार। अनि हेर्नुहोस् त, त्यही त गाउँको फालो फोलोहरू त हो मान्छे हौ।
हजुर ए हजुर, यो केरा पनि ल्याउनु भएको थियो?
रामचेको हुन्, हाम्रा भाउजूहरूको नानाहरूको।
ए रामचेको। हजुर ल हस् त काका, ल बेच्नुपर्छ है ल। ए केराहरू हाम्रो अर्ग्यानिक लोकल। यता यी केराहरू सब छ। र यता सुर्ती बाजे सुर्ती बेच्न आउनुभयो? कहाँदेखि आउनु भएको?
म यहाँ मालादेखि हजुर।
ए मालादेखि आउनु भएको? घरमै फलाउनु भएको कि
के हुन्छ ठेकेर ल्याएको सोकमा टारबाट, सोकमा टारबाट
कुन टार? सोकमा टाढाबाट ल्याउनु भएको ठेलेर ठेकेर।
ठेकेर।
ए सुर्ती बेच्नु। अनि हजुरको नाम के हो बाजे?
मेरो विष्णु घिमिरे हो।
ए विष्णु घिमिरे। केरा चाहिँ बढी रहेछ आजको बजारमा केरा चाहिँ हामीले बढी देख्यौँ। र स्टार्टिङ हुँदैछ, मर्निङ टाइम हो यो। दाइ बचाउनु भयो। अहिले पनि दिउँसोको हामी देखाउने छौँ होइन, देखाउँदै जानेछौँ बेलुकैसम्म आज होइन। हजुरहरूलाई हेर्दै जानु होला अन्तिमसम्म। र यता भुइँ कटर कहाँदेखि ल्याउनु भयो यो बजु?
यो नाति तल बेस्टोलदेखि ल्याएको।
कटर ए बेस्टलदेखि ल्याउनु भएको? घरमै फलाउनु भएको?
घरमै।
ए राम्रो ल्याउनु भएको छ ल बजुहरू। र हाम्रो यता लुगा पसल पनि भर्खर स्टार्टिङ हुँदैछ, यहाँनिर मिलाउँदै हुन्छ। चप्पल सरर होइन, चप्पलहरू आउँदैछन्। निङ्गुरो तिते करेला। ए हजुर, घरमै फलाउनु भएको तिते करेला। बजु घर चाहिँ कता पर्यो?
मेरो घर गैरीगाङ।
ए गैरीगाङदेखि आउनु भएको? ए निङ्गुरो पनि ल्याउनु भएको छ। यसलाई निङ्गुरो कि डुवाठे भन्छ साँच्ची? डुवाठे। ए हाम्रै गाउँको हुनुहुँदो रहेछ त सबजना, हाम्रो गाउँ तल्तिरको। बुनु चाहिँ हो यहाँको? हजुर। कसरी दिनु भएको छ डुवाठे? कसरी दिनु भएको छ? हजुर निङ्गुरो। डुवाठे भनेको बुझ्दैन होला है सायद त होइन, निङ्गुरो भनौँ न। बिरुवा पनि रहेछ है उको, अकबरे कि सकबरे हो यो?
अक्कबारे पनि छ, अकासे पनि छ।
हजुर ए दुई खालकै हुन्छ। ल बेच्नुहोस्। यता पनि ल्याउनु भएको रहेछ अकबरे। यता त यी फलेकै ल्याउनु पर्छ होइन, उता बिरुवा यता फलेकै अकबरे।
यो अक्कबारे हो, यता अदुवा पनि छ, यता फर्सी पनि छ, सबै कुरो छ नि।
धेरै ल्याउनु भएको रहेछ। हजुर हस् हस् ल। अकबरे चाहिँ कसरी दिनुभएको छ किलोको?
केजीको 400 हो, मानाको चाहिँ 100 रुपियाँ।
ए हजुर। ए मानाले पनि बेच्नुहुन्छ?
हजुर, मानाबाट 100 छ, केजीबाट 400।
ए हस् त हजुर।
अदुवा 200 छ, म भन्ने चाहिँ
अदुवा 200। हजुर भनिदिनु।
केजीको 200 अदुवा छ।
हजुर यो फर्सी पनि ल्याउनु भएको?
फर्सी मेरो होइन, साथीको फर्सी।
ए हस् हस् ल हस्।
लाइनमा बसेको एउटै हो।
हजुरको व्यापार राम्रो होस् होइन, दिनभरिमा सबै बिक्री होस्। हाम्रो हजुरबा कि बाजे भन्नु, तपाईँ के थरी पर्नुभयो? बिकप। हामी हजुरबा भन्छौँ है। ल हजुरबा कहाँदेखि आउनु भएको भनिदिनु त तपाईँ, कहाँदेखि आउनु भएको यहाँ बजार? दिक्तेलदेखि। यो दिक्तेलको खुकुरीहरू यिनीहरू? ए तपाईँ पनि दिक्तेलदेखि?
Made in Nepal.
सँगै तपाईँहरू एउटै टिम? ए सबै बेच्न ल्याउनु भएको रहेछ होइन, खुर्पादेखि लिएर सब चाहिने हाम्रो गाउँघरतिर चाहिने सामानहरू हतियारहरू सबै ल्याउनु भएको रहेछ। ल राम्रो छ है बाजे, ल राम्रो। हाम्रो अब बुइपामा दिक्तेलदेखि बेच्न ल्याउनु भएकोमा होइन तपाईँ धेरै धेरै धन्यवाद, किनकि हामीले नि अब दिक्तेल पुग्नु पऱ्यो नि त किन्नु, यहीँ किन्नु पाइयो होइन, सुविधा पाइयो अलिक। हस् त बाजे, लु राम्ररी बेच्नु। सो हामी चाहिँ अब भिजिट गर्दै यहाँनिर आउँछौँ। यता चाहिँ पुरै हाम्रो होल चाहिँ के छ भन्दा लुगा पसल छ। हेलो दाजु नमस्ते। अनि तपाईँ त अनि पुरानो हाम्रो साउजी हुनुहुन्छ त है यता लुगा पसलको?
पुरानो हो, पहिल्यैदेखि आउने।
हजुर कति वर्ष भयो तपाईँ यता आउनु थाल्नु भएको, ए सुरु गर्नु भएको यो पञ्चायत बाटोमा लुगा पसल?
25-26 वर्ष।
आमा 25 ओइ हामी जन्मेकै रहेन अझ है। यो भाइ त झन् सानो जन्मे पेटभित्रै आएको थिएन क्यार, म चाहिँ भर्खर पेटभित्र आउँदै थिएँ क्यार। अनि हजुरको नाम चाहिँ शुभ नाम?
टङ्क प्रसाद आचार्य।
टङ्क प्रसाद आचार्य। ए हजुर ल राम्रो राम्रो लुगाहरू बेच्नु हुँदो रहेछ। ल ल है भाइ, लु भाइ एउटा किनिदिउ नि त तिमी।
मलाई किनिदिनु भन्दैछु।
भाइ यत्रो नाम थर सबै सोधेर यत्रो अन्तर्वार्ता लिएपछि एउटा किनिदिनु पर्यो नि भाइ।
हजुर हुन्छ, हामी आउँछौँ नि अहिले, यो त सुरु, हामी बेलुकैसम्म बस्छौँ यहाँ।
आइहाल्नु ल, लिनुपर्छ
हुन्छ हामी अहिले ल्याइदिन्छौँ ल, चिन्तै नगर्नु हजुर, हामी यतैको गाउँले हो नि त नि।
एकदम भाइहरूको प्रतीक्षामा बस्नु।
तपाईँ गएर हामी कति किनेर लगिसक्यौँ, पहिले नचिन्नु चाहिँ भएको हामीलाई।
तपाईँले सायद यहीँ परतिर राइटोल। हजुर, हामी बुइपाके हो। हजुर ल आन्टीको फेरि हाँसो नि फेरि कडा, यतिको हाँसोले त अनि कस्टमरहरू आइहाल्छ नि।
के गर्नु नहाँसी त के गर्नु भाइ, नहाँसी व्यापार चल्दैन, रिस उठ्यो भने हाँसिदिनुपर्छ नि त, के गर्नु, व्यापारीको त्यस्तै हो क्या।
हजुर हजुर हो नि त्यो त, हजुर हो। अनि हजुर कतादेखि आउनु भएको यहाँ? ए दिक्तेलदेखि?
दिक्तेलदेखि भाइ। हजुर,
तपाईँहरूलाई ठिक छ। एक्लै आउनु भएको कि
उठाउनु हामी दुईजना आइरहेछौँ भाइ, दिक्तेलै हो।
घरै तपाईँको दिक्तेल? लुगा पसल है तपाईँको, कपडा हजुर थरी थरीको पाउँदो रहेछ।
कपडा पसल हजुर भाइ, हाटडाँडामा पनि छ।
ल राम्रोसँग ए हुन्छ ल आन्टी राम्ररी बेच्नुहोस्।
सबै खाले छ, आउनु है ज्याकेटहरू किन्नु कान्छी।
सरकारी पसल फेरि यता रहेको छ हाम्रो अहिले, एकदम अर्ग्यानिक हाम्रो पखना। उहाँ आउन एकचोटि, अहिले आउनुपर्छ। ल यता हाम्रो भाँडा पसल,
मेरो राम्रो खिचिनु है, पख्नु है, टोपी मिलाउँछ
तपाईँको राम्रो खिचिदिनु। लु ल हस् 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 ल टाक पनि लाउनु, टाक त आमा टाक पनि लाउनु।
राम्रो फोटो। अनि देखाउनु नि त्यहाँ आएको। टाँक लाउनु यहाँ पख्नु है, प्लास्टिक छ
हजुर हजुर हिरो देखाउनु पऱ्यो नि तपाईँलाई।
हिरो देखाउनु है।
हजुर एकदम दामी। हजुर उहाँको चाहिँ यस्तो भाँडा पसलहरू छ हाम्रै, उहाँ चाहिँ हाम्रै।
फोटो खिचेर अब तपाईँ यो मान्छे यस्तो रहेछ भन्छ, कतै देखाउनु छ कि
हजुर उहाँ चाहिँ हामीले चिनिराखेको पहिलेदेखिको हाम्रो अजा हुनुहुन्छ।
कहाँको तपाईँहरू?
हामी ल कस्तो नचिन्नु भएको, आफ्नै हाम्रै गाउँको नि बुइपाके हो हामी, बुइपाके। लु तँलाई राम्रो निकालिदिन्छु ल। तपाईँको भाँडा पसलहरू पहिलेदेखि गर्नुभएको तपाईँले है?
गरेको
कति सालदेखि गर्नुभयो यसो भनिदिनु न।
मैले 45 सालदेखि गरेँ होला,
हजुर आमामा 45 साल, त्यही अहिलेसम्म गरिरहनु भएको छ यही।
गरिरहेको छु।
तपाईँले बनाउनु पनि हुन्छ, आफूले बनाउनु पनि हुन्छ है? ए तपाईँको घर बुइपा म चिन्छु नि। ल ठिक छ ल, तर राम्रो निकालिदिएको छु लु, राम्रोसँग व्यापार गर्नु है त।
देखाउनु त खै कस्ता, देखाउनु त फोटो
हजुर देखाउनु, भरे देखाउँछौँ हामी, भरे एकछिन भरे देखाउँछ नि हुन्छ।
अस्ति पनि खिचेको हो नि तपाईँले।
ए हजुर ल हस्, राम्रोसँग गर्नु ल व्यापार। हस् ल। ए यता चाहिँ हाम्रै भाउजूहरू हुनुहुँदो रहेछ। भाउजू नमस्ते, के बेच्ने ल्याउनु भयो अनि?
तरकारी टन्नै छ हाम्रो।
ए तरकारी, ए यो त लौका कि हो? ए काँक्रा, काँक्रा सेतो सेतो देखेँ नि त। काँक्रा ल्याउनु भएको छ, टमाटरहरू थुप्रो ल्याउनु भएको रहेछ। घरमै फलाउनु भएको है भाउजू तपाईँहरूले?
हाम्रो सबै घरकै उत्पादन, अर्ग्यानिक एकदम।
घरकै अर्ग्यानिक।
हजुर,
तपाईँहरू थुप्रै आउनु भएको रहेछ गाउँलेहरू। यता तिते करेला कसको भाउजू फेरि यता? ए तिते करेला चाहिँ फेरि मलाई गजब लाग्यो कि, त्यो त वान अफ the favourite माया है फेरि तिते करेला चाहिँ, तिते करेला। र यता पनि जाऊँ न यसो होइन भिजिट गर्दै देखाएपछि हजुरहरूलाई टक्क सबै देखाउनेछु। अनि ओभर पसिना आएर के बेच्ने ल्याउनु भयो? टमाटरहरू, खोर्सानीहरू पनि ल्याउनु। तिते करेला चाहिँ कत्रो ठुल्ठुलो फलाउनु भएछ त। यो त ऊ हो कि हाइब्रिड?
हाइब्रिड हो भाइ।
ए त्यसमा ठुल्ठुलो रहेछ, लोकल त यस्तो नहुनुपर्ने। हस् ल राम्रोसँग बेच्नु है त। हाँस्नुभयो त हजुरहरू त अनि?
अनि के हाँस्नु पर्यो नि भाइ रे, पर्छ है हाँस्नु, स्वास्थ्यलाई राम्रो गरे नि त होइन कान्छा।
हजुर हाँस्नु चाहिँ पर्छ है। हजुर हजुर ल यता पनि ल्याउनु भएको रहेछ यी फलफुल भर्ने दुईवटा ग्रुप छ कि, परको एउटा ग्रुप होइन भाइ फलफुलहरू बेच्न, र यता टक्क फलफुल सागसब्जी होइन हरेक थरी थरीको।
केलाई खिच्छ हौ कान्छाले?
हजुर यो देखाउनुलाई हजुर अब तपाईँको छोराछोरी विदेश देश विदेशमा बस्छ होइन, अनि राम्रो राम्रो निकालेर पछि सम्झना पनि हुन्छ होइन, त्यस कारणले खिचेको।
कसलाई कसलाई हौ? पर्दैन देखाउनु।
यो चाहिँ तपाईँले ल्याउनु भएको यो कि कसको?
त्यो अरू के हो कान्छा?
यो चाहिँ नामहरू एउटा चाहिँ ऊ छ, के के को नाम भनिदिनु त एउटा बज्यू।
यो चाहिँ ऊ
हजुर
घिउ बोडी यो।
ए घिउ बोडी, हजुर हजुर बकुले,
यो बकुले, यो तुलसीको, तुलसीको कालो बोडी चौमास्या, चौमास्या।
ए कालो बोडी, हजुर हजुर। अरूहरू चाहिँ
यो त फोहोर भयो त हौ।
अरू
यो चाहिँ के हो उयो तल्लो? ए एउटै रहेछ, एउटै रहेछ।
यिनीहरू एउटै हो, यिनीहरू एउटै हो, यिनीहरू एउटै हो।
हजुर बज्यू दोकान गर्ने ए ऊ सागसब्जी बेच्नु ल्याउनु भएको कि ऊ ल्याउनु भएको?
के म
हजुर किन्नु आउनु भएको?
सागसब्जी
ए तपाईँको पैसा झरेछ बज्यू, किन्नु आउनु भएको?
म बेच्न आएको,
ए बेच्नु आउनु भएको? कहाँदेखि आउनु भएको?
म थाकबङदेखि आएको।
ए छापगाउँै पर्नु हुँदैछ।
फेरि
म चाहिँ राइटोले चिन्नुभयो?
राइटो ऊ रामकुमारको भाइ कान्छा के?
म बज्यो भने म ल ल है ल ल ल ल
ए ल बजी ल ढोके ल। ल बजी ल, राम्रोसँग बिक्री गर्नुहोस्। हामी यसो भिडियो बनाउँछौँ के रमाइलोको लागि।
ए ल ल बनाउनु बनाउनु।
हजुर हजुर। लाज त्यस्तो लाज लाउनेहरू त बनाउँदैनौँ होला हामी भनेर यस्तो बनाउँदैनौँ न। एलम्बर पार्कको भ्यू खतरा देखिरहेछ। र हाम्रो
खतराको क खतरा पढ्नु न त,
प्रहरी बिट पञ्चायत बाटोको चाहिँ हाम्रो बिट चाहिँ यहाँ हो।
पढेर सुनाइदिनु न त, कतिको पढ्नु जान्नुहुन्छ?
यति पढ्दैन आउँदैन भनेको। लु प्रहरी बिट पञ्चायत बाटो बुइपा खोटाङ प्रहरी चौकी बुइपा, त्यो नम्बर चाहिँ नभनौँ।
त पढेर सुनाइदिनु कति
प्रहरी के हो कन्ट्रोल
कन्ट्रोल हौ, त्यति भन्नु पनि
र अनि कन्ट्रोल जिल्ला प्रहरी कार्यालय, नम्बर चाहिँ नभनौँ कि मेरो भनिदिउँ नम्बर कि तिम्रो भनिदिउँ।
नम्बर चाहिँ किन भयो? 97 46 त्यही गर्नु ल। यता दाइ
यता नि सानो सानो पसल स्टार्टिङ छ होइन, हुँदैछ। दिक्तेलको दाजु होइन, देखिरहेको हुन्छ त। दिक्तेलको दाजु होइन तपाईँ? घर दिक्तेल। ए खोइ मोबाइलहरू चाहिँ बेच्नु हुँदैन? ए मोबाइल बन्दै छ त। अनि चार्जरहरूदेखि लिएर राम्रो राम्रो सामानहरू बेच्नु दिक्तेलदेखि हाम्रो पञ्चायत बाटोमा आउनुहुन्छ होइन, हाम्रै बजारमा गाउँठाउँमा। तपाईँ पहिलेदेखि आउनु थाल्नु भएको कि भर्खर? 9 वर्ष है पहिलेदेखि। हस् ल, राम्रोसँग गर्नु होला। हामी यता बुइपाकै हो। यता पसल पानीपुरी पसल यो यता हाम्रो सबै जहिले रहिरहने होइन हुन्छ।
यहाँ पनि उहाँ पनि
ए हाम्रो दाजु नमस्ते।
नमस्कार नमस्कार।
ल अनि तपाईँको त अनि चेन्ज भएछ त अनि ठाउँ त?
सरी हिँड्छु।
ए ठिक छ ठिक छ। अनि आज शुक्रबारे आउनुभयो?
हजुर
एक दुईवटा दस न त।
ल ठिक छ। अनि दाजु त अनि म दाजुको त म फेरि फ्यान हो नि, दाजुको मैले भिडियो हेरेको छु फेरि
हो नि,
भिडियो बनाउनुहुन्छ?
म्युजिक भिडियो।
भिडियो बनाउँछ, म्युजिक भिडियो
हजुर यो म्युजिक भिडियोमा खेल्नु भएको छ एउटा चाहिँ मैले हेरेको थिएँ,
युट्युब बनाउनु भने
दुईटामा
दुईवटामा खेल्नु भएको छ। दाजु अनि व्यापार दाजु कस्तो हुन्छ त हाम्रो पञ्चायत बाटोमा यसो भनिदिनु पर्यो।
व्यापार खासै छैन हौ अहिले, बर्खा समय छ है, सबै मान्छे खेतीमा काममा व्यस्त।
बर्खाको समय है। हजुर हजुर व्यस्त अलिक हुन्छ।
हजुर,
जे होस् अलिक व्यापार हुने भनेको चाहिँ कति बेला भन्छ अलिक व्यापारहरू चाहिँ?
दसैँको बेला,
दसैँको बेला है, दसैँ तिहारको चाडबाडको बेला।
चाडबाडको बेला।
हजुर एकदम हुने भनेको चाडबाडको बेला सबैको त्यही हो होइन, सबै बिजनेसहरू भनौँ न।
हजुर सर, त्यही त हो नि।
ठिक छ ठिक छ। ल दाइ राम्रोसँग गर्नु होला होइन, फेरि हामी आउँछौँ मैले।
ओके।
ल ओके दाइ।
केही सामान किन्ने?
अब चाहिँ हामी होइन यतातिर पनि अब हाम्रो होइन यो चाहिँ हाम्रो कसरी खाली भयो भाइ यहाँ मुनि के आउने बानी छ?
आउँछ आउँछ।
यो बर्खाको कारणले हाम्रो चाहिँ यो टक्क खाली भएको छ होइन। यता चाहिँ खालीको कारण टक्क मान्छेहरू चाहिँ अलिक हल्का खाली भइरहेछ। र यता पनि भर्खर सुरु गर्दै हुँदो रहेछ, पुरै हेर्न सक्नुहुन्छ यता जुत्ता पसलहरू सर।
हाम्रो
काका लु नमस्ते। अनि काकाहरू त अनि खासै यता बस्नु हुँदैन भनेर सुनेको थिएँ, के चाहिँ हुनुहुन्छ अहिले तपाईँहरू?
म चाहिँ यता, बुवाहरू चाहिँ उता।
ए उता बिजुले। ए बिजुले। काकाहरू नि हाम्रो पहिलेदेखि हाम्रो धोती कट्टु सिलाइदिनु हुने उहाँ काका, माननीय काका होइन, रेस्पेक्ट सलाम छ तपाईँलाई।
हो त। नमस्कार नमस्कार।
पहिलेदेखिको बुनिदिनु हुने उहाँ हो हाम्रो चाहिँ, हाम्रो काका हुनुहुन्छ। काकाको नाम चाहिँ ठ्याक्कै के पो?
मेरो चाहिँ प्रेम कुमार दर्जी।
ए प्रेम कुमार दर्जी। हजुर हुन्छ काका। तपाईँले एक्लै आउनु भएको?
आज चाहिँ एक्लै।
ए एक्लै आउनु भएको। हजुर हस् हस् ल काका राम्रोसँग गर्नुहोस्। उता भनेको चाहिँ अब लुगा पसल जुत्ता पसलहरू छ होइन, मेन मेन अब त्यही हो। अहिले नि हाम्रो अलिक बजार ठिक ठिकै लाग्छ, बर्खाको बेला ठिक ठिकै लाग्छ होइन बजार भन्ने आज बजार चाहिँ। तर भने जे होस् अलिक अहिले बिहानको कारणले पनि खासै बजार भिड पनि छैन। हजुरहरूलाई अहिले एकछिनमा देखाउने छु। यतै जुत्ता पसलहरू हरेक साउने चुराहरू यता छ, कति राम्रो।
साउने चुरा ए
अहिले साउन होइन, साउन चुरा, साउनमा लाउने चुरा हरियोहरू रातो थरी थरीको जे होस् हाम्रो बजारमा पाइन्छ।
जुत्ताहरू। एउटा जुत्ता किनिदिनु हौ,
के किनिदिने जुत्ता?
एउटा जुत्ता किनिदिनु न भाइलाई,
ल ल म पैसा कमाउँछु, लाहोर जान्छु अनि किनिदिन्छु।
प्यारो भाइलाई।
लाहोर जाऊँ त।
गम्बुट किनिदिने, गम्बुट किनिदिने मलाई।
गम्बुट लान्छ भने किनिदिन्छु। त्यो चाहिँ लाएर जहाँ पनि लाएर हिँड्नु पऱ्यो, बजार घर टोइलेट जाँदा पनि गम्बुट लाएर जानु पऱ्यो फेरि।
अँ लु किनिदिनु न त, किनिदिनु न त मलाई आइछ नि कस्तो चप्पल थोरै थोरै। Gumboot is my favourite shoes in.
अहिले हामी गइरहेको छौँ। एक फन्को चाहिँ हामी लगाइसक्नु आँट्यौँ, तर भने अहिलेको बिहानको कारणले मान्छेहरू खासै भिड छैन होइन। भर्खर पसलहरू चाहिँ ल्याउँदैछ र मिलाउँदैछ, यी सामानहरू मिलाउँदै हुन्छ। भर्खर लिएर सुरुवात हुन्छ, सुरुवात हुँदैछ। र हजुरलाई हामी आज मैले अघि पनि भनिसकेँ, बेलुका समय हजुरहरूलाई आज राम्रो राम्रो के कस्तो हुन्छ सोधेर ल्याउनेछौँ। प्रतीक भाइ टक्क हामीले अहिले बोका खसीहरू चाहिँ आज अलिक देखेको छैन होइन। यी भाइ ल्याउँदैन बर्खामा,
ल्याउँछ जस्तो लाग्यो हौ।
बोका खसीहरू पनि अहिले हामी देखाउनेछौँ के कति छ होइन प्राइस। यता जाउँ न त, के को मासु दाइ? राँगाको मासु हो? कहाँ काटेको? यहीँ काटे हो?
हजुर
तपाईँहरूले काट्नु भयो क्या हो र?
हो
कति भयो राँगा?
है कति भयो?
केजी कसरी छ अहिले राँगा? कि भाग?
त्यही हो मास मास,
कि भाग?
त्यही हो मास मास चार।
मासु मासु 400? ए राँगाको मासु मासु 400 छ हाम्रो बजारमा चलिरहेको छ। र उहाँहरू चाहिँ बिहानै काटेर होइन अहिले चाहिँ भागसाग लाएर पुरै बितिसक्नुभयो कि उठिसक्यो?
अब अलिअलि छ हड्डीहरू।
अलिअलि छ त। मान्छेले आज शुक्रबार लग्छ है लगाउनु त।
ए सकियो मास मास सब
हाताहाती जान्छ कि यो बजारमा पनि जान्छ त?
धेरै जस्तो हाताहाती हुन्छ।
हाताहाती हुन्छ है प्रायः। ल ठिक छ। घर झर्नु हुने कि झर्ने?
झर्ने।
भाइ के छ बजार आएको? यो हिरो भाइ हो हाम्रो। ए गुन्डाको त म चाहिँ हिरो हो,
म हिरो, म हिरो, म हिरो।
म हिरो, तिमी गुन्डा।
या
त्यो म पुलिस हो नि त, डन्डा बोकेर हिँड्नु। म त कुट्छु पो त, म हिरो हो त्यस कारणले
म हिरो हो।
होइन। तिमी गुन्डा गुन्डा।
तपाईँ चाहिँ गुन्डा।
लु हिरोको फाइट एउटा हान त एक्सन, लु लु हान त, लु लु हान लु। अनि म त हिरो पत्याउँछु म। लु लु ओ हिरो मान्छे नि लड्छ त।
निखिल भन्दा
एउटा खसी कि बोका यो?
यो खसी हो।
खसी, यो चाहिँ बाख्रा होइन। तर आज बजारमा थोरै रहेछ है। त्यहाँ एउटा रहेछ नि यहाँ,
एउटा हजुर, एउटा छ, आएकै छैन।
यो बर्खाको समय भएर पनि होला है त। कहिलेसम्म दिनु आँट्नु भएको त यो?
मैले यो 13,000सम्म दियो भने दिन्छु।
खन्ती भन्यो भने बाख्रा चाहिँ जति परे त्यति खाइयो।
6,000।
नाम भएको तपाईँहरू?
हजुर हजुर।
भाइ पनि लिएर आएको? यहाँ आउँछ यहाँ छोरा ज्ञानी रहेछ ल।
छोरो हो यो।
350 देख्यो बोथी बोथी कि भाले भाले पोथी बोथी लोकलै होइन।
मौका नगुमाउनु है।
आज त बढी बढी रहेछ नि त बजारैभरि। सबै ल्याएको रहेछ। बरु खसी बोकाहरू धेरै आएको रहेछ। तपाईँहरू चाहिँ कहाँदेखि आउनु भएको? आज त हाम्रो भाले कसरी छ अहिले केजीको?
900 800।
कति? 800। अनिल त नि कुमा हो नि त, फर्ममा पाल्यो होला यो त 700 होला। गएर राम्रोसँग बेच्नु दिदीहरू होइन।
अब हाम्रो दाइले चाहिँ अब केही किन्नु पनि लाग्नु भएको छ, केरा किन्ने भन्दैछ, केही कति हेरौँ पैसा कति छ।
म जे पनि किन्नु सक्छु, केरा मात्रै नभएर सुन्तला पनि किन्नु सक्छु म।
लु निकाल्नु, पैसा निकाल्न हेरौँ। सुन्तला छ, सुन्तला हुन्छ यतिखेर।
त्यही नभएर त भनेको त मैले
कति उता जाउँ त?
जुन झुप्पा पनि लानु मिल्यो होइन। 20 20 ए यति लगौँ है
3 रुपियाँको गर्ने यहाँ छ, 2 रुपियाँ निकालेको छ।
दाइ। ए दुईवटा लगिसक्यो त्यो,
एकदम पाएको छ। काँचो
यता यता लगिसक्यो 3 झुप्पा। ल
खै
पक्र ल।
खस्नु आँटेको त।
हामीले कति दिनु पर्यो? 30 रुपियाँ होइन? होइन तुम्मा 30 रुपियाँ दिनु पर्यो
अलिकति अलिकति।
होइन। तुम्मा लोकल ग्रेप्स खान आँटेको छौँ गाइसहरू होइन। हेर्नु सक्नुहुन्छ उहाँ तुम्माले हामीलाई दिनुभयो 10 रुपियाँ, 10 रुपियाँ झुप्पा। यति मिठो अर्ग्यानिक खानु पाउनु एकदम खुसी, बजारमा रमाइलो छ। तिमी कति झुप्पा खाने? अरे दाजु ल ल, कताबाट यो ल्याउनु भएको?
टारी कुसुङ्गाको चाहिँ अर्ग्यानिक
अर्ग्यानिक है, बेच्नु ल्याउनु भएको?
यो बेच्नलाई हेर
कसको हो साँच्ची? ए ए ल, राम्रो राम्रो छ ल। एक अटै ल्याउनु भएको छैन भरि।
पुरै भरि मिठोमा मिठो छ फेरि गुलियो हैन,
यो चाहिँ ए एकदम दामी लोकल हो यो, प्योर। औषधि सौषधि लाउने यस्तोमा हुँदैन। हेर्नु सक्नुहुन्छ गाइस, यता पनि छ होइन। थुक्पा खाइदिन्न भनेर शुक्रबारे बजारमा। सो हामी चाहिँ खाना आँटेको छौँ, हामी तिनजना। यहाँ भाइ छ, यहाँ क्यामेराम्यान भाइ पनि छ र म चाहिँ दाइ यहाँ छु।
जान्नुभयो
र अब हामी थुक्पा खानुपर्ने हुन्छ र फेरि हामी अब चाहिँ हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ थुक्पा खाएको होइन। पहिलेको हामीले सानैदेखि यहाँ थुक्पा खाएरै हुर्केको, सस्तो पनि पर्थ्यो होइन, अनि मिठो पनि लाग्थ्यो पहिलेदेखि थुक्पा खाँदाखेरि। र अहिले चाहिँ पहिले हामी 10 रुपियाँदेखि खाएर आएको होइन, अहिले चाहिँ कति रुपियाँ पुगेको छ त? यहाँ हाम्रो साउजीलाई सोध्नु पर्ने हुन्छ थुक्पा अहिले कति रुपियाँ पुगेको छ त हाम्रो पञ्चायतको बाटोमा। दाइ, अहिले हामीले थुक्पा खायौँ होइन, पहिले हामी 10 रुपियाँदेखि खाँदै आएको यो बजारमा सानै बच्चैदेखि के यो हटिया नि यस्तो अलिकति होइन, चित्रै चित्राको थियो, सानो थियो के, एउटा पिपलै थियो भनौँ न, बर्की पिपल
खाएँ।
बर
बर थियो। बर हुँदाखेरि त्यो अलिक अहिले चाहिँ डेभलप धेरै भएको छ होइन। त्यो अनुसार अहिले चाहिँ प्राइस चाहिँ हामीले थुक्पा प्राइस दिनु आँटेको छौँ भन्दा तिर्नु आँटेको छौँ।
भिडियो बना मेरो गर्न प्लेमा
अहिले चाहिँ कतिसम्म पुग्यो भनिदिनु पर्यो प्राइस प्लेटको।
अहिले अब समय अनुसार चल्नुपर्छ भाइ।
हो त्यो
पहिला अब हामीले पनि 1 रुपियाँको 3टा चक्लेट खाएको, अहिले 5 रुपियाँ कोटा पुगेको छ।
हो दाइ, सही सही हो दाइ।
अब त्यही अनुसारले अहिले पहिला 10 रुपियाँ प्लेट थुक्पा थियो भने अहिले 50 रुपियाँ पुगेको छ। त्यही हो।
ए 50 रुपियाँ। सो गाइस, अहिले चाहिँ हाम्रो पञ्चबाटोमा दाइले भनिसक्नु भइहाल्यो होइन, 50 रुपियाँ प्लेट पुगेको छ थुक्पाको फुलको है। सो गाइस, अब चाहिँ यहाँको ब्याकग्राउन्ड म्युजिकै टक्क होइन, बजारमा मान्छेहरू बोलेको होइन, किनमेल गरेको टक्क म हजुरहरूलाई देखाउनु गइरहेको छु। र सर र म यहाँदेखि लग्छु होइन परेसम्म भनौँ न, मान्छेहरू भएको भएको ठाउँसम्म।
होइन, आइपुगेको के किन्ने?
नमस्ते आन्टीहरू, सुँगुर पाठा बेच्नु ल्याउनु भएको? कहाँदेखि ल्याउनु भएको? हजुर, नौलोपुरबाट आउनु भएको? हिँडेर कि गाडीमा आउनु भएको? हिँडेर आउनु भएको है। सुँगुर कसरी दिनुभएको छ अहिले? 8,000 भुनी बुच्चोलाई? ए दुइटै बुच्चो बुच्चो हो? ए हस् हस्, ल धेरै टाढोदेखि आउनु भएको रहेछ। ल धेरै टाढोदेखि आउनु भएको रहेछ है। डालो पनि ल्याउनु भएको रहेछ बाजेहरूले। बाजे कतादेखि ल्याउनु भयो डालोहरू?
यो नुनथालाबाट ल्याएको, नुनथाला।
नाङ्लो ए नुनथालदेखि ल्याउनु भएको? ए कति रुपियाँ गोटा बेच्नुहुन्छ?
यो 400, यो 250।
हजुर हजुर। ए नाङ्लो चाहिँ बाजे?
नाङ्लो यो बोक्राको 400।
ए 400 बाजे। ए तपाईँले लिएर झर्नु भएको? ए हस् हस् बाजेले राम्रो नि। ए यता हाम्रो तुम्मा पनि, मेरो आफ्नै तुम्मा पनि झर्नु भएको रहेछ, आमापट्टिको तुम्मा पनि। तुम्मा ए कोकुलु कोकुलु ढोके
कोको पनि छ त अनि यहाँ। भाग्यमानी।
तुम्मा। हजुर तुम्मा ल ढोके
कोकु ल ल बजार आएको हामी
कोकु तुम्मा आउनु भएको। अनि आज झर्नु भएको हाम्रो पञ्चायतको बाटो
कस्तो छ भनेर
के बेच्नु जानु भएको, किनमेल गर्नु झर्नु भएको छ?
हामी यस्तै खात्राङ खुत्रुङ
ए आलु त अनि आलु त तपाईँहरूको गाउँदेखि धेरै आएछ त यहाँनिर।
आउँछ। फल्यो नि अलिअलि नानी, अलिअलि फल्यो,
हजुर आलु त धेरै फल्ने को तपाईँहरूतिर नुनथालातिर?
अलिअलि त्यो गरेको परिश्रम त तर धेरै त होइन, यसो दुःख गरेको अलिअलि।
हजुर हजुर हजुर
तरकारी खानु हामीलाई दुःख हुँदैन, अनि इष्टमित्रलाई अलिकति 2-4 किलो दिनु।
हजुर हजुर
अनि तर हामी बुढो भयो अब सक्दैनौँ आगुङदेखि चाहिँ
हजुर
र त आगुङदेखि सक्दैनौँ।
हजुर। अनि तुमानी फिर्किहाल्नु हुने कि बस्नु आउँछ हाम्रो गाउँतिर?
ए बस्ने भैँसी मर्छ भैँसी
है लाज बसेर जानु नि त को कुरा तुम्मा।
बजार आउँदा हामीलाई सन्चो पनि जस्तो हुन्छ बजार यो शुक्रबारे
हजुर हजुर, को को भर्नुपर्छ हाम्रो अब हप्ताको एकचोटि लाग्ने शुक्रबारे बजार यसो भर्नुहोस् न तुम्मा। लु रहँदा एकछिन हाम्रो घर जानुपर्छ, म एकछिन यहाँ परतिर हुन्छ।
एकचोटि आउने नझार्ने।
होइन अनि कहाँ यहाँ आफ्नै हाम्रै गाउँमा आएर तपाईँ नहिँड्ने?
यतै जान्छौँ, बाङ्गो बाटो हिँड्नु सजिलोको बाटो हिँड्नुपर्छ नि त।
ए हस् त लु एकछिनमा भेटौँ न त, सबै सन्चै तुमा।
धरानमा पनि भेटेको
के गर्नु अहिले कोदो रोप्नु सुरु गर्नु आँटेको छु तुमा अहिले।
भति साह्रो पहिले सार्नु।
मेरो बाबु
कोकु सुर्ती किन्न आउनुभयो? सुर्ती किन्न आँट्नु भएको? ए कतिको किन्नु भएको?
हजुर,
कतिको किन्नुभयो?
त्यो 50 100को।
100को। ए सुर्ती खानुहुन्छ?
किन?
खानु क्या कहिलेदेखि सुरु गर्नुभएको सुर्ती?
म त कालिम्पोङ छोराको नानी।
सुर्ती खानु कहिलेदेखि सुरु गर्नुभएको कोकु? सुर्ती सानैदेखि खानुहुन्थ्यो?
अँ
ए अहिले पनि खाइरहनु भएको छ?
अँ।
हस् हस्, ल लानुहोस् कोकु, ल बिस्तार। बाजे किन्नु हुने?
किन होला?
हजुर हेर्नु चाहिँ भएको
हेरेको मात्रै।
बाजे होला, म खासै चिन्दिनँ, बाजे नै पर्नुहुन्छ होला। आन्टीले चाहिँ एउटा हाँडी ल्याउनु भएको रहेछ, कतिमा दिनु भएको छ? हेरी हेरी छ हो यो साइज छ है, कति अधिक साइज लामो? हजुर हजुर।
पाहुना बस्ने त्यसको चाहिँ 2000 हो।
ए गुरुङगाङबाट आउनु भएको नि माथि? ए तपाईँहरूले नि बनाउनु भएको कि?
मैले बनाउँछु भाइ।
ए तपाईँले नि? ए यो भेडाहरूको है, भेडाको उनको। ए ल राम्रो, लानु लानु बाजे, राम्रो हुन्छ यो। हजुर।
2000 त होला नि त बाबाई।
ल हाम्रो दाईहरू चाहिँ मेरो भ्लगमा क्याप्चर हुनुहुने रे, लु केही बोलिदिनु त भाइको भ्लगमा यसो।
हामी चाहिँ पञ्चरदो बाटोबाट हो होइन।
यस
भाइलाई लाइक सब्सक्राइब गरिदिनु होला सबैले होइन, सेयर गरिदिनु होला, माया गरिदिनु होला, हाम्रो भाइ हो।
हजुर, यस ओके। ल हाम्रो अर्को दाई केही बोलिदिनुहोस् भाइको च्यानलमा यसो।
के भन्नु र होइन, यस्तै बुइपाको पञ्चरे बजार हो त यहाँ।
हजुर
पञ्चरदो बाटो।
अन्त पञ्चदो बाटो बजार शुक्रबार लाग्ने रहेछ होइन।
पञ्चायतबाट। हजुर
यसो घुमियो, नयाँ ठाउँमा हेरियो, ठिकै छ।
हजुर
त्यही त भाइको भ्लग रहेछ, च्यानल रहेछ, सबैले सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला।
ओके ल ओके, thank you दाईहरू।
ए ओके भाइ,
राम्रोसँग बजार चाहिँ भर्नु पऱ्यो दाई, भराउनु पऱ्यो तपाईँहरूले।
बजार राम्रो छ, बजार राम्रो छ।
ओके ल ल ल अझै भर्नुपर्छ दाई। ल ओके ल साउजी, सानो साउजी, हामी जेरी खानु पऱ्यो नि त।
ओके ल भाइ।
हामी यहाँ दुईजना छौँ, कति कति?
नाङ्दै लानु रे
ल बोक भाइ, चाटा चाटा देऊ नि त, चाटा देऊ, खाने लाने सबै गर्ने हामी, तर फ्रीमा है ल, पैसा मिलाउँ ल।
तपाईँ बोक्नु फ्रीमा।
सो अब चाहिँ हामीले चट्टसँगले जेरी खानुपर्ने हुन्छ। अब यस्तै हाट बजार होइन, यस्तो खासै राम्रो त हुँदैन होइन, चक्क चाहिँ होस् बसेर खानु चाहिँ एकदम ठिकै छ भनौँ न।
काला दाइ
अब
खुर्सानी नि रहेछ यता, त्यता जेरी सेरी ढक्कसँग
यस्तै हो ऊ ल हामी चाहिँ
हाम्रो त ए ल भैया लु बोल्नु
सो हाम्रो जेरी आइसकेको छ। यो हामीले परेको ठाउँमा त खानु हुँदैन भन्छ, तर भने अब यो दिएपछि खानै पर्यो। ओ सानो साउजी, अब हामी खाम त, खाम कि नखाम? यो हाम्रो one of the best बजारैभरि जेरी चाहिँ यहीँ मात्रै बन्छ टक्क हो।
रोकिएको छ र होइन, म निल्दिनँ त्यसरी।
एकदम मिठो छ जेरी।
आमामा सेल्डा
हाम्रो साउजीलाई देखायो न,
साउजी।
सब्सक्राइबर, हाम्रो सब्सक्राइबर भाइ हो।
पर्यो तपाईँको?
मेरो कृष्ण रम्तेल हो।
कृष्ण रम्तेल। तपाईँले यस्तो जुत्ताहरू सिलाउनुहुन्छ?
हजुर।
यस्तो जुत्ता भाइ यो
मन सिलाउनु पर्ने छ फुटबल सुज।
फुटबल सुज रहेछ है। कति लिनुहुन्छ नि यो सिलाएको अनि वरपार?
वरपर सिलाएको एक जोरको 300, यो चाहिँ
त दर्रो हुन्छ है सिलाउँदाखेरि चाहिँ।
300, अरू चाहिँ 200 हो।
ए यो चाहिँ फुटबल सुज भएर ए साह्रो भयो।
साह्रो हुन्छ नि त।
अनि हजुर घर चाहिँ कता?
300।
विजयहरूका
पहिले तपाईँलाई देखिनँ त म यतातिर आउनुहुन्थ्यो पहिलेदेखि?
म बस्न थालेको 1 वर्ष भयो,
ए एक वर्ष हो, भर्खरै भन्नु न त।
भर्खरै हो।
अर्को एउटा अङ्कल हुनुहुन्थ्यो कि यस्तो जुत्ता
उसको थियो
अर्को चिचिङ्गाको।
चिचिङ्गा, चिचिङ्गा होइन नागीको।
ए नागीको अङ्कल हो
किनेको होइन, सिलाइराख्दा राम्रो हुन्छ नि त।
तैँले फाटेको छ र
ठिक छ, हस् त अङ्कल, ल राम्रोसँग पनि बनाउनुहोस्।
घर चाहिँ तपाईँको?
यहाँ त यहीँ बुइपा, ए बुइपारी उमा राइट हो नि।
जुत्ता उठाइगएको भाइले।
म जितन
ओ बसन, तिमीले चाहिँ कतिमा सिलाएको?
जयबहादुरको
मेरो एउटाको त 150 रे, मैले हाफ मात्रै, हाफको पनि हाफ सिलाएको 80 रुपियाँ।
अँ ए 80।
जित्याएको छोरा कुन भाइ हौ?
हजुर, म कान्छाको कान्छा।
अरे दिलकुमार त म चिन्छु अलिअलि, रामकुमार पनि चिन्छु।
हजुर, मेरो दाई हुनुहुन्छ उहाँ।
यो तँलाई नचिने गाँठे
हजुर, मैले बाजे भन्नु पऱ्यो क्यार।
यसो हो।
ओइ मेरो बुड्डे
यताको यस्तो गरेको, यता र यताको फ्रेममा दुईजना आउने गर्ने।
हाम्रो पूर्णिमाको भानी थियो जित्ने, हामी
हजुर,
आउनु आउनु आउनु
भान्जा दाइ पर्छ म उसको पुप्पा भन्नु।
ए ल तुप्पालो ढोगुम
ल ल ल ल ल ल ल
मजाले है।
बजारमा भएको छ तुप्पा।
म एकछिन आएको, म पनि बिमारले 18 दिन भयो, आज घाम ताप्न मजाले।
तुप्पा एउटा ऊ सोधौँ एउटा तपाईँलाई, तपाईँ अहिले कति वर्ष पुग्नुभयो?
उसमा त
म 49 साले हो,
म त होइन है।
59 साल।
83 वर्ष अस्ति वैशाखदेखि लाग्दो हो। क्या सोध्नु अरू कुरो जान्दिनँ, क्या चाहिँ सोध्नु?
हजुर, जस बजार आउनु जानु गर्नुहुन्छ यत्रो बुढो भएर पनि तपाईँ धेरै स्ट्रङ।
अलिअलि हिँड्थ्या, उहिले कामले कटाएको थियो, अहिले त बडो मुस्किल दाइ आएको।
हजुर,
अघि त जाँठो
हिँड्नु हुँदो रहेछ नि। अब तपाईँ जति हामी बाँचिँदैन बाजे।
लो कान्छा आएको छ भन्थ्यो, ल आज
ए तुप्पा सुन्नुभयो कि बाजे, तपाईँ जति हामी बाँचिँदैन अब अहिलेको केटाहरू बाँचिँदैन, बाँचिँदैन।
सोध्नुपर्छ नि, बाँच्नुपर्छ। पऱ्यो।
होइन हजुर, चर्कै छ बाँच्नु। हजुर, अहिले काठमाडौँ जानुभएको छ तुप्पा?
दिलकुमार कता परेछ अहिले? पैसा बनाउने भने अब भाइहरूले दिन्छ कि दाजुभाइले?
दिनुहुन्छ नि कसो, अब एक्लै त खानु हुँदैन दाइहरूले अब कमाएर।
पैसा बनाएको बनाइने भने हाँस्नु पनि, गफ्नु पनि, गफ्ती पनि, कान्छा पनि ल राम्रो गर्यो।
हजुर, अब यसो म त यसो पढ्दैछु भर्खर।
काठमाडौँ छ भनेर सुनेको थिएँ,
हजुर, अहिले यतै छु अहिले।
क्या परेन हौ?
मेरो त ऊ सजिन हो,
रामकुमारको भाइ दिलकुमार।
रामकुमार दिलकुमार सिलकुमार भन्छ मलाई चाहिँ गाउँतिर चाहिँ।
ल ल ल ल ल
अब जस्तै अब यता केटाहरूले बोलाउने, साथीहरूले बोलाउने, मेरो सजिन छ अहिले।
ल, हाम्रो जित्ने भाइ सिधा छ, त्यो छोराहरू भगभग जन्मायो, आमाले मात्रै अलिकति खुवायो।
हजुर हजुर हजुर
अब छोराहरूको बिहा सकेको चाहिँ बुढा फर्काइदिनु झुन्डिनु उधर गऱ्यो नि,
हजुर, अब त्यस्तै के भन्नु, आफ्नो भाकरमा तुप्पा।
हो कि क्या हो?
हजुर हो नि तुप्पा।
अब म त हो कि
हस् तुप्पा, कतिखेर फिर्किनु नि तपाईँ?
म फर्किने अब।
हस् तुप्पा, लु बिस्तारै जानुहोस् है त।
ल ल ल ल ल।
यो भिडियो बनाएर के गर्नु?
हजुर, भिडियो बनाएर हाल्नु, सम्झना पछि पछि हेर्नुहुन्छ नि त अब बुढेसकाल लागेपछि तपाईँहरू जस्तै होइन, त्यस्तो अब सम्झनाको लागि। अब तपाईँ अनि पछि होइन, तपाईँ अनि अब छोराछोरी छ होला नि त, अब हेर्नु मिल्छ क्या त्यस्तो सबै। नराम्रो बनाएको होइन, राम्रैको लागि बनाएको। सो गाइज कमान।
म चाहिँ ननिस्किने।
सो गाइज, आज चाहिँ यी बेलुका बेलुका भइसक्यो, सामानहरू पनि हेर्नु सक्नुहुन्छ उठाउँदै उठाउँदै होइन, अन्तिम अब पसलहरू उठ्दै उठ्दै गइसकेको छ।
हजुर।
र अब चाहिँ आजको बजारको होइन हजुरहरूलाई मैले सकेसम्म राम्रो धेरै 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 राम्रो देखाउने कोसिस गरेँ।
हजुर
र गोप्रो पनि हामीसँग छैन, आइफोन पनि हामीसँग छैन, ड्रोन पनि छैन, त्यसको राम्रो देखाउनु सकौँला भर्सक हामीले राम्रो देखाउनु मेरै एन्ड्रोइड मोबाइलबाट होइन राम्रो देखाउन कोसिस गरेको छु।
या छैन।
अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यस्तै यस्तै भिडियो होइन हजुरहरूकै अब प्रतिक्रियाले नि गर्दाखेरि म ल्याउने हो र सपोर्टहरू धेरैभन्दा धेरै दिनु होला होइन, त्यही भन्न चाहन्छु। र आजको भ्लग चाहिँ यहीँ कम्प्लिट गर्न चाहन्छु हाम्रो पञ्चायत बाटो बजारदेखि। Okay, see you next vlog.